आजको क्लासमा हामी परिच्छेद 6 सरुवा सम्बन्धी व्यवस्थाहरू पढ्छौँ। यसमा विनियम 47 देखि छ। विनियम 47 मा सरुवा छ। त्यसमा प्राधिकरणका कर्मचारीलाई देशका विभिन्न भौगोलिक क्षेत्रको अनुभव दिलाउन कर्मचारीको योग्यता, क्षमता र विगतको कार्य सम्पादन समेतलाई दृष्टिगत गरी प्राधिकरणका विभिन्न कार्यालयहरूमा सरुवा गर्न सकिनेछ। त्यस्तै विनियम 48 छ, सरुवा गर्ने अवधि। विनियम 48 को उपविनियम 1 मा तह 10 वा सोभन्दा माथिको कर्मचारीलाई आवश्यकता अनुसार सरुवा गर्न सकिनेछ। उपविनियम 2 मा तह 9 र सोभन्दा मुनिका कर्मचारीलाई सरुवा गर्दा एउटा कार्यालयमा कम्तीमा 2 वर्ष काम गरिसकेपछि अर्को कार्यालयमा सरुवा गर्न सकिनेछ। अब तह 10 को कर्मचारीलाई आवश्यकता अनुसार सरुवा गर्न सकिन्छ। त्यस्तै तह 9 को कर्मचारीलाई सरुवा गर्नुभन्दा अघि कम्तीमा 2 वर्षको काम गरिसकेको हुनुपर्छ। त्यस्तै उपविनियम 3 छ, कार्यालय प्रमुख, लेखा प्रमुख र प्रशासन प्रमुखको एकै कार्यालयमा कार्यरत रहने अधिकतम अवधि 3 वर्षभन्दा बढी हुने छैन। यस उपविनियम अनुसार कार्यालय प्रमुख, लेखा प्रमुख र प्रशासन प्रमुख यो तीनटा भनेको एउटै कार्यालयमा 3 वर्षभन्दा बढी काम गर्न पाइने छैन। सरुवा यिनीहरूको 3-3 वर्षमा भइरहन्छ, यो त्योभन्दा कममा पनि। त्यस्तै उपविनियम 4 मा मिटर रिडिङ कार्य गर्ने कर्मचारीलाई 2 वर्ष पुगेपछि सम्बन्धित कार्यालयमा प्रमुखले एरिया परिवर्तन गर्नुपर्नेछ। उपलब्धि प्रमुख र स्टोर प्रमुखको जिम्मेवारी पाएको कर्मचारीलाई विभागीय प्रमुख वा क्षेत्रीय प्रमुखले 3 वर्ष पुगेपछि आफ्नो क्षेत्रभित्रको अर्को कार्यालयमा सरुवा गर्नुपर्नेछ। यो मिटर रिडिङ गर्ने कर्मचारीको हकमा मात्र लागू हुनेछ। त्यस्तै नम्बर उपविनियम 5 मा छ, क्षेत्रीय स्तरबाट विज्ञापनको खुला प्रतियोगिताबाट नियुक्ति भएका कर्मचारीहरूलाई 7 वर्षसम्म सोही क्षेत्रभित्रका कार्यालय बाहेक अन्यत्र सरुवा गरिने छैन। महिला र अपाङ्ग कर्मचारीको हकमा 5 वर्ष पुरा भएपछि अन्य क्षेत्रमा सरुवा गर्न सकिनेछ। अब भनेको यो क्षेत्रीय स्तरबाट जुन विज्ञापन खुल्छ त्यसबाट कुनै कर्मचारी नियुक्त भयो भने तिनीहरूलाई त्यही क्षेत्रमा 7 वर्षसम्म काम गर्नुपर्छ, अनि मात्रै अनि अर्को ठाउँमा सरुवा गरेर जान पाउँछ। अनि यो हक महिला र अपाङ्गको कर्मचारीको हकमा यो 5 वर्ष रहेको छ। स्पष्टीकरण छ, यस खण्डको प्रयोजनको लागि 1 वर्ष भन्नाले कम्तीमा 233 दिन रुजु हाजिर भएको अवधिलाई जनाउनेछ। अब यसमा भनेको छ एक वर्ष दुई, यदि तपाईँ कसैले यो विद्युत प्राधिकरणमा जब गर्नुहुन्छ, यदि 233 दिनको अटेन्डेन्स छ भने 1 वर्ष मानिन्छ त्यसलाई। साथै रुजु हाजिर भन्नाले हाजिर भएको सार्वजनिक बिदा, क्रिया बिदा, प्रसौती बिदा, भएपरि आउने तथा पर्व बिदा र कार्यक्षेत्रभित्रको काज अवधि सम्झनुपर्छ र सो बाहेकको बिदा, काज तथा तालिम अवधिलाई रुजु हाजिर मानिने छैन। अब यसमा भनेको धेरै बिदाहरूलाई पनि समेटिएको छ, जस्तै सार्वजनिक बिदा, क्रिया बिदा, प्रसौती बिदा, भएपरि आउने तथा पर्व बिदा। त्यस्तै उपविनियम 6, यो संशोधन प्रारम्भ हुनु अघि प्रादेशिक समायोजन अनुरूप सरुवा भएका कर्मचारीको समायोजन भएको मितिले उपविनियम 5 मा उल्लेखित अवधि पुरा नभई अन्य प्रदेशमा सरुवा गर्न सकिने छैन। उपविनियम 6 मा भनेको छ, यो भयो। त्यस्तै विनियम 49 छ, अवधि नपुगी सरुवा गर्न सकिने अवस्था। अब विद्युत प्राधिकरणमा अवधि नपुगी पनि सरुवा गर्ने अवस्थाहरू छ, केही त्यसको नियमहरू छ। उपविनियम 1 मा छ, कर्मचारीलाई देहायको अवस्थामा तोकिएको अवधि नपुग्दै अधिकार प्राप्त अधिकारीले जुनसुकै समयमा सरुवा गर्न सकिनेछ। अब त्यो के के हो यहाँ दिएको छ। कुनै स्थानमा कार्यरत कर्मचारी अशक्त भई सो स्थानमा निजको उपचार हुन नसक्ने बेहोरा विनियम 111 को उपविनियम 2 को मेडिकल बोर्डले सिफारिस गरेमा। त्यस्तै कुनै कर्मचारीलाई विभागीय कारबाही भएमा, कुनै कर्मचारीलाई निज कार्यरत कार्यालयमा राख्न उपयुक्त नभएको तथ्ययुक्त कारण भएमा। त्यस्तै अर्को छ, पदोन्नति, लामो अवधिको बिदा, अवकाश, राजीनामा, निलम्बन, मृत्यु, नयाँ कार्यालय स्थापना र नयाँ दरबन्दी सिर्जनाबाट पद रिक्त भई तत्काल पूर्ति गर्नुपर्ने अवस्था भएमा। त्यस्तै अर्को छ, कार्य सम्पादन सम्झौतामा उल्लेखित प्रगति हासिल गर्न नसकेमा वा कुनै कर्मचारीको कार्य सम्पादन सन्तोषजनक नभएको भनी सुपर्यवेक्षकले लिखित जानकारी गराएमा। त्यस्तै 6 नम्बर, बजेट केन्द्र परिवर्तन नहुने गरी कुनै कर्मचारीलाई आन्तरिक सरुवा गर्नु परेमा। त्यस्तै 6 नम्बरमा छ, कार्यालय प्रमुख, लेखा प्रमुख, प्रशासन प्रमुख, उपलब्धि प्रमुख र स्टोर प्रमुखले प्रमुखको जिम्मेवारी वहन गर्न असमर्थ भएको कारण खुलाई लिखित रूपमा सरुवा माग गरेमा सरुवा गर्ने अख्तियार प्राप्त अधिकारीको कुरामा सन्तुष्ट भएमा। अब उपविनियम 2 मा छ, उपविनियम 1 को खण्ड 6 बमोजिम सरुवा भएको कर्मचारीलाई एक वर्षसम्म प्रमुखको जिम्मेवारी दिइने छैन। त्यस्तै उपविनियम 3 मा कुनै कार्यालयमा दरबन्दी कटौती भई वा कुनै कारणले स्वीकृत दरबन्दी भन्दा बढी कर्मचारी कार्यरत भएको अवस्थामा सरुवा गर्दा बढी अवधि र सम्बन्धित कार्यालयमा प्रमुखको सिफारिस समेतका आधारमा कर्मचारीको क्रमश सरुवा गरिनेछ। त्यस्तै उपविनियम 4, अनिवार्य अवकाश हुन 6 महिना बाँकी रहेका कार्यालय प्रमुख र लेखा प्रमुखलाई प्रमुखको जिम्मेवारी नदिने गरी सरुवा गर्न बाधा पर्ने छैन। त्यस्तै विनियम 50 मा छ, सरुवा गर्ने अधिकारी। अब सरुवा गर्ने अधिकारीको बारेमा छ। उपविनियम 1, अधिकार प्राप्त अधिकारीलाई रिक्त दरबन्दीमा 2 वर्ष अवधि पुगेका मातहतका कर्मचारीको सरुवा गर्ने अधिकार देहाय बमोजिम हुनेछ। खण्ड कमा छ, सम्बन्धित निर्देशकले आफ्नो मातहतको कार्यालयमा तेस्रो तहसम्म। त्यस्तै खण्ड खमा छ, उपकार्यकारी निर्देशकले सम्बन्धित निर्देशकसँग समन्वय गरी कार्यालय प्रमुख, लेखा प्रमुख र प्रशासन प्रमुख बाहेक आफ्नो मातहतको कार्यालयमा आठौं तहसम्म। त्यस्तै उपविनियम 2 मा छ, यस विनियमावली बमोजिम प्रधान कार्यालयले प्राधिकरण अन्तर्गतका सबै कार्यालय, आयोजना र सहायक कम्पनी आवश्यकता अनुसार कर्मचारीहरूको सरुवा गर्न सक्नेछ। यस्तो सरुवा कार्यकारी निर्देशकबाट हुनेछ। त्यस्तै विनियम 51 मा छ, सरुवा गर्ने समय तालिका। यसको उपविनियम 1 मा छ, प्राधिकरणको देहायका कर्मचारीहरूको सरुवा देहायको समय तालिका बमोजिम गरिनेछ। खण्ड कमा छ, कार्यालय प्रमुखको भद्र र माघ महिनामा, प्रशासन प्रमुख र लेखा प्रमुखको कार्तिक र फाल्गुन महिनामा। त्यस्तै उपविनियम 2 मा उपविनियम 1 मा उल्लेखित भएदेखि बाहेकका प्राधिकरणका अन्य कर्मचारीहरूको हक देहायको समय तालिका अनुसार सरुवा गरिनेछ। खण्ड कमा विभागीय प्रमुखले श्रावण र माघ महिनामा, खण्ड खमा उपकार्यकारी निर्देशकले भाद्र र फाल्गुन महिनामा, नम्बर खण्ड गमा प्रधान कार्यालयले आश्विन र चैत महिनामा। त्यस्तै सरुवा सम्बन्धी अन्य व्यवस्था छ। कर्मचारीको पति पत्नी दुवै प्राधिकरणको सेवामा कार्यरत भएको अवस्थामा तोकिएको अवधि पूरा भएपछि स्वतः र पदको सबै समूह र उपसमूहको पद रिक्त भएको अवस्थामा एउटै जिल्लामा सरुवा गर्न सकिनेछ। त्यस्तै उपविनियम 2 मा छ, उमेरको कारणबाट अनिवार्य अवकाश हुन 6 महिना वा सोभन्दा कम अवधि बाँकी रहेको कर्मचारीलाई निजले मागेको अवस्थामा बाहेक सरुवा गरिने छैन। तर निजले सरुवा मागेको अवस्थामा दरबन्दी रिक्त भएमा जहिलेसुकै सरुवा गर्न सकिनेछ। त्यस्तै उपविनियम 3 मा छ, कार्यरत कार्यालयमा 2 वर्ष काम गरिसकेपछि सरुवा हुन इच्छुक कर्मचारीले सम्बन्धित विभाग वा प्रदेशभित्र सरुवा हुन चाहेमा विभाग वा प्रादेशिक कार्यालयमा वा सम्बन्धित उपकार्यकारी निर्देशक मातहत सरुवा हुन चाहेमा उपकार्यकारी निर्देशकको कार्यालयमा र अन्यत्र सरुवा हुन चाहेमा जनसाधन विभागमा निवेदन दिनुपर्नेछ। त्यस्तै उपविनियम 4 मा छ, सरुवा भएको कर्मचारीलाई साबिक कार्यालय प्रमुखले बर बुझारत सम्पन्न गराई सरुवा पत्र प्राप्त भएको मितिले बढीमा 21 दिनभित्र अनुसूची 12 बमोजिम रवाना पत्र दिनुपर्नेछ। उक्त अवधिभित्र रवाना पत्र लिने कर्तव्य र दायित्व सम्बन्धित कर्मचारीको समेत हुनेछ। यसरी सरुवा भएको कर्मचारीलाई रवाना नदिएमा वा कर्मचारीले रवाना नलिएमा सम्बन्धित कार्यालयमा प्रमुख र कर्मचारीलाई विभागीय कारबाही गरिनेछ। प्राधिकरणको कुनै कार्यमा विशेषज्ञता भएका कर्मचारीलाई विशेषज्ञताको आवश्यकता खुल्ने गरी कुनै कार्यालयबाट माग भएमा मुख्य प्रशासकीय अधिकृतले अवधि किटान गरी खटाउन सक्नेछ। त्यस्तै उपविनियम 6 मा छ, तह 1 र 2 कार्यरत कर्मचारीको दरबन्दी रिक्त भएमा घर पायक मिल्ने गरी सरुवा गर्न सकिनेछ। त्यस्तै उपविनियम 7 मा छ, यस विनियमावली व्यवस्था भएको सरुवा सम्बन्धी व्यवस्थाको पालना नगर्ने वा व्यवस्था विपरीत सरुवा गर्ने पदाधिकारीलाई अधिकार प्राप्त अधिकारीले विभागीय सजायको कारबाही अघि बढाउन सक्नेछ र त्यस्तो सरुवा विभागीय प्रमुखले गरेको भए सम्बन्धित उपकार्यकारी निर्देशकले र उपकार्यकारी निर्देशकले गरिएको भए मुख्य प्रशासकीय अधिकृतले बदर गर्न सक्नेछ। उल्लेखित व्यवस्था पालना नभएको भनी उजुरी परेको अवस्थामा सरुवा गर्ने अधिकारीभन्दा माथिल्लो तहको निकाय वा माथिल्लो अधिकृत रहेको समितिले छानबिन गरी कारबाही अगाडि बढाउनु पर्नेछ। अब सरुवा सम्बन्धी व्यवस्थाहरू यतिकै छ। अब अर्को भिडियोमा हामी बढुवा सम्बन्धी व्यवस्थाको बारेमा छलफल गर्छौँ।